गर्नुपर्ने काम हो। यसलाई चाहिँ यो कुनै भने यो एकदम तुरुन्तै गरिहाल्नुपर्ने। धरान उपमहानगरपालिकाले वडाले अथवा समन्वय गरेर यसलाई त कुनै छुटै छैन, यो त तुरुन्तै गर्नुपर्छ। यस्तो हालतमा त राख्नै मिल्दैन।
ओके, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर ठ्याक्कै धरान 15को चाहिँ बगरकोटमा रहेको छौँ। हेर्नुहोस् त कस्तो छ गुरु बाटो, के भन्न चाहनुहुन्छ? ठ्याक्कै भन्नुहोस् त, आजको दिनमा बाटो तुरुन्तै बनोस् भन्न चाहनुहुन्छ? हेर्नुहोस् त यस्तो हालत छ आनन्द दर्शकहरू। बगरकोट भन्ने बित्तिकै एउटा पर्यटक ठाउँ हो। धेरै ठाउँहरूबाट चाहिँ यहाँ घुम्नका लागि यहाँ बगरकोटको जुन सेकुवा खानको लागि आउने गर्दछ। तर हेर्नुहोस् त बगरकोटको हालत यस्तो भइसकेको छ, खट्टै खट्टो खट्टै खट्टा खट्टै खट्टा, पानी जमेको, सवारी चालकलाई पनि धेरै गाह्रो भएर कुदाउनु भने धेरै गाह्रो भएर छ। हजुर कस्तो लागिरहेछ गुरु यो बाटो चाँडो बनोस् भन्न चाहनुहुन्छ?
ए यो बाटो
हेर्नुहोस् त यस्तो छ हालत। हेर्नुहोस् आदरणीय दर्शकहरू, यो बगरकोटको बाटो यो खड्डै खड्डा चाहिँ स्थानीय सरकारले चाँडोभन्दा चाँडो बनाइदिनुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। यहाँ सवारी चालक, टेम्पो चालक, यात्रीहरूलाई सबैलाई, बाइक चालक, स्कुटी चालक सबैलाई असहज भइरहेको छ। र पर्यटक बगरकोटको पर्यटक एउटा गरिमा एउटा पर्यटक ठाउँ पनि अलिक कुरूप देखिरहेको छ। ल म एउटा गुरुसँग छु। गुरु कस्तो लागिरहेछ यो खड्डा खड्डी यस्तोमा कुदाउनु पर्दा?
यस्तो त कस्तो लागेको छ हेर्नु नि, अब बाटो यस्तो छ, खतम।
के भन्न चाहनुहुन्छ स्थानीय सरकारले? ठ्याक्क भन्नुहोस् त आजको दिनमा
ठिकै छ, यहाँको स्थानीयलाई अब के भन्न चाहनु, अब यो बाटो बनाइदियो हुन्थ्यो, राम्रो गरे हुन्थ्यो।
सरकारलाई। कुदाउनु धेरै गाह्रो छ, पुरै खड्डा खड्डी छ।
गाह्रो छ नि, यो सफारी चलाएर यस्तो छ, यस्तो हेर्नु।
हजुरको शुभ नाम?
मेरो हरिप्रसाद परियार हो, धरान 8।
ओके धन्यवाद सर, धन्यवाद। ल ओके धन्यवाद।
मजाले घुसेर लानु, यो बाटो भएन।
है बाटो भएन है।
लागि चाहिँ अलिक पहल गर्नु पऱ्यो हजुर।
ए हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ। बाटो समस्या छ,
बाटो समस्या छ।
बाटो समस्या हजुर। यस्तो भइसक्यो बगरकोटको बाटो हेर्नुहोस् त। आमामा। गुरु के छ बगरकोटको बाटो कस्तो छ?
राम्रो छ, यो त बिग्रेर यार खत्तम छ यार, समस्या छ नि यार, गाडीमा सबै समस्या छ यार गाडीको त।
भयङ्कर समस्या छ है। के अरे गाडी कुदाउनलाई पनि गाह्रो है। बाटो छिटो बनोस् भन्ने चाहना हुन्छ, चाहना छ।
तर यो खाल्टा र खल्टी छ, के हो यो?
ल ल ओके धन्यवाद हजुर। के छ गुरु बगरकोटको बाटो कस्तो छ?
बगरकोटको बाटो अलि अप्ठ्यारै छ, पानी खाल्टा खुल्टी छ।
स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? बाटो चाँडो चाँडो बनोस् भन्ने चाहनुहुन्छ?
स्थानीय सरकारले चाहिँ अलिकति बाटोमा बगरकोटको चाहिँ बाटो।
यस्तो यो खाल्टाखोल्टी बाटो छ नि, यस्तो खाल्टाखोल्टी बाटोमा कुदाउनु गाह्रो हुन्छ
हजुर, गाह्रो हुन्छ नि, अब हल्लिन्छ, यता उफ्रिन्छ।
है। भोलि गएर पल्ट्यो, यात्रु घाइते भयो भने त समस्या हुन्छ नि फेरि, कुदाउनेलाई पनि यात्रीलाई पनि होइन।
हजुर। हजुर, समस्या हुन्छ। हजुर।
ल हवस् त धन्यवाद हजुर।
हस्।
के छ गुरु बाटो कस्तो छ बगरकोटको?
यहाँ हेर्नु, बगरकोटको बाटो यस्तो के हो?
के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई?
म चाहिँ के भन्नु चाहन्छु भने हेर्दा हेर्दै पनि नदेखे यस्तो भइरहेको छ क्या बाटो चाहिँ।
है अति भइसक्यो,
अब यो देखिरहेको छ त बजार कति भिड लाग्छ बेलुका आएर।
यो गाडी कुदाउनु गाह्रो हुन्छ नि होइन यस्तो बाटो।
गाह्रो त धेरै पल्टेला जस्तो हुन्छ नि।
हवस् त धन्यवाद। अरे नेताजी नेताहरू, यतिखेर हामी दीपक तामाङ सामाजिक अभियन्ता तथा नेकपा माओवादी केन्द्रका जुझारु युवा लोकप्रिय नेता हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
दीपक सर, यो के पारा हो यो खास गरी के हो यार, यो बगरकोटको के हो यार? दुल्लै दुलो पानी, सफारी चालकलाई पनि कुदाउनु गाह्रो होइन, यात्रीलाई पनि भोलि गएर पल्टिन्छ कि भनेर पनि धेरै गाह्रो भएर यो के हो, यो के पारा हो यो खास गरी दीपक सर?
यो चाहिँ सर्वप्रथम त यो बाटो अलिकति पर्यटन पनि क्षेत्र भएको हुनाले यो चाहिँ अलिक होटल व्यवसायहरू गरिराख्ने ठाउँमा चाहिँ यो पर्यटन पनि क्षेत्र भएको हुनाले यसबाट चाहिँ सरकारलाई पनि प्रत्यक्ष लाभ हुने भएको हुनाले यो चाहिँ धेरै भयो, धेरै समय भयो, धेरै भयो।
अति भयो नि बाटो है बिग्रेको त।
म त दिनमा झन् 5-6 चोटि नै गर्छु।
हजुर होइन, नेताहरूले नदेखेको हो यो बगरकोटको बाटो
यसलाई त्यस्तै देखेर पनि नदेखे जस्तो गरे जस्तो लाग्छ, किनभने यो मुख्य सडक नै हो होइन।
कि देखेर पनि बुझ पचाएको भन्छ नि नेपाली काममा।
यसले अब यहाँ धेरै दुर्घटना पनि हुन्छ र यसले यहाँको
त्यो बगरकोट त एउटा पर्यटक क्षेत्र पनि हो नि त।
पर्यटन क्षेत्र पनि यो बाटोले फेरि लामो यता 5 नम्बर हुँदै कागुने यता माथि माथि हदियासम्म जाने भएको हुनाले।
हजुर अब के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई दिपक सर?
अहिले यो त तुरुन्तै इमिडिएट गर्नुपर्ने काम हो।
तपाईँ
यसलाई चाहिँ यो कुनै भने यो एकदम तुरुन्तै गरिहाल्नुपर्ने। धरान उपमहानगरपालिकाले वडाले अथवा समन्वय गरेर यसलाई त कुनै छुटै छैन, यो त तुरुन्तै गर्नुपर्छ। यस्तो हालतमा त राख्नै मिल्दैन। यदि यो राख्नु भनेको चाहिँ स्थानीय सरकार पनि असफल हुनु।
है,
त्यसो हुँदाखेरि यसलाई चाहिँ विशेष ध्यान दिएर यसले धेरै अब यो किनभने विद्यालय पनि जाने बाटोहरू पनि धेरै छ होइन।
मैले उपमेयरज्यूलाई सोधेँ प्रश्न होइन, उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई सोद्धाखेरि उहाँले के भन्यो भन्दाखेरि साउन अन्तिमसम्म चाहिँ इन्द्रजी यो बाटो बनिसक्छ बगरकोटको, ढुक्क रहनुहोस् भन्नुभएको थियो होइन।
हो,
अहिले वैशाख जेठ असार साउन, अनि सम्भव छ त साउन अन्तिमसम्म दिपक सर?
त्यसो साउन अन्तिम नै भन्ने होइन, गर्ने इच्छा र शक्ति हुँदाखेरि त तुरुन्तै गर्नु पर्यो। यसले किनभने क्षति भयो भने त्यसको जिम्मा कसले लिने त? भोलि दुर्घटना भयो केही भयो भने कसले जिम्मा लिने भएको हुनाले अनि यसरी अब नानीहरू विद्यालय गइराख्ने बाटो पनि भएको हुनाले अलिकति यो चाप पनि छ कि यो बाटोमा। त्यसो हुँदाखेरि त्यही ढङ्गले
अब हेर्नु दिपक सर, यस्तो कुरूप छ हो यहाँ, यस्तो त पुरै खड्डा छ, आमामामा पुरै खाल्टै खाल्टै, यति घिनलाग्दो देखेछ होइन। यो त नेताजीहरूले चाँडो बनाउनु पर्ने हो, स्थानीय सरकारले चाँडो बनाउनु पर्ने हो भन्ने कुरा।
एकचोटि वडासँग पनि समन्वय गरेर यो वडासँग पनि भिडियो पुगोस् कि यो 15 नम्बर वडामा रहेको हुनाले यसले चाहिँ धेरै यो बाटोबाट मानिसहरू आवत जावत गर्ने भएको हुनाले कुनै दुर्घटना घट्यो भने यसको जिम्मा कसले लिने भन्दाखेरि स्थानीय सरकार भएको हुनाले यो धेरै पनि लाग्दैन, लगभग लगभग यो यति थोरै लगभग लगभग छ, धेरै पनि लाग्दैन।
हो हो, यहाँसम्म हो,
चाहेर इच्छा शक्ति भयो भने आजभोलि नै गर्न सक्छ, सकिन्छ।
2 दिनमा सिद्धिन्छ यो काम, सकिन्छ।
त्यसो हुँदाखेरि अब इच्छा शक्ति कति छ भन्ने नै हो, त्यो ढङ्गले गरौँ न।
हजुर ओके
म पनि अब यहाँ नानी लिने होइन कि यो बाटोले के गर्ला जस्तो भइसक्यो।
हजुर, ओके दिपक सर, धेरै धेरै धन्यवाद, thank you हजुर, thank you.
आफै पनि कता
म अहिले ड्युटी ओके भर्खरै गइसक्नु भएको छ। नेकपा माओवादी केन्द्रका जुझारु युवा नेता, हेर्नुहोस् त यस्तो हालत भइसकेको छ, यस्तो हालत भइसकेको छ। कति मैले यो भिडियो त मैले थुप्रै बनाइसकेँ होला आदरणीय सुनहरू। बगरकोट एउटा पर्यटन ठाउँ हो होइन, अब त्यहीमा चाहिँ पर्यटन ठाउँ, त्यो पर्यटक ठाउँ विभिन्न ठाउँबाट आउने गर्दछ बगरकोटमा हो भने। र त्यति मात्र नभएर यो यस्तो खाल्टाखुल्टीले गर्दाखेरि बगरकोटको एउटा हुन्छ नि महिमा नाम यसो हेर्दा पनि अलिकति राम्रो देखेको छैन। त्यही माथि जुन हाम्रो सवारी चालक गुरुहरूलाई पनि चलाउन गाह्रो छ भने यात्रुहरूलाई पनि धेरै असहज भइरहेको छ। हेर्नुहोस् त्यस्तो खल्टाखल्टीहरू। अघि नेताजीले भनिसक्नु भएको छ, चाह्यो भने यो 2 दिनमै बाटो बन्छ, त्यस्तो कुरूप देखिरहेछ बगरकोटको। यो त भएन, यो चाहिँ स्थानीय सरकारले चाँडो चाँडो होइन यसलाई चाहिँ सर्नु गरेर यो बाटो चाहिँ चिल्लो बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् त्यस्तो हालत छ, बाफरे, खाल्टा खुल्टी खाल्टा खुल्टी, हेर्नुहोस् त, आमामामामा हालत यस्तो भइसकेको छ, हालत पर्ला। ओ गुरु गाह्रो छैन गुरु, बाटो खतम छ नि, चाँडो बनोस् भन्ने चाहनुहुन्छ है?
बाटो खत्तम छ दाजु, एकदम चाँडो बाटो गाह्रो छ।
बाटो गाह्रो छ कान्छा भाइ। ल हुन्छ हुन्छ हुन्छ। हेर्नुहोस् त स्थानीय सम्पूर्ण बासिन्दाहरूले यात्रीहरूले चाहिँ यो बाटो चाँडोबाट चाँडो होस् भन्ने चाहना छ र स्थानीय सरकारले पनि वडाले पनि
यो आरामलाई त देखाइदिइहाल्नु है।
ल हजुर चाँडो चाँडो बाटो बनोस् भनेर यहाँ सबैले भनिरहेका छन्। हेर्नुहोस् त्यस्तो हालत छ आनन्द सुनहरू। के छ बाटो बन्नुपर्छ नि होइन हजुर? अब ट्र्याक्टर हेर्नुहोस् त के छ गुरु, बाटो खतम छ होइन? बाटो खतम छ नि,